नमो नारायण, राधे राधे। आज हामी विशेष गरी श्रीस्वस्थानी व्रतकथा श्रवण गर्ने क्रममा छैटौँ दिवसको प्रस्तुति लिएर उपस्थित भएका छौँ। श्री स्वस्थानी जगदीश्वरीको व्रतकथा प्रारम्भ गर्नु पूर्व सदाझैँ हामी पुष्पाञ्जलीद्वारा प्रारम्भ गर्नेछौँ र श्री स्वस्थानी जगदीश्वरीको कृपा हजुरहरू समक्ष सदैव रहिरहोस्। श्री स्वस्थानी जगदीश्वरीले हजुरहरू सबैको कल्याण गरून् भन्दै श्रीस्वस्थानी व्रतकथा प्रारम्भ गर्दछु। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसत मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। श्री स्वस्थानी जगदीश्वर्यै नमो नमः। अब छैटौँ अध्यायमा सतीदेवी यज्ञाग्नि प्रवेश वर्णन गरिएको छ, जहाँ कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता हिसाबसँग मैले त्रिपुरदाह सुनाए, अब के सुन्नको इच्छा छ, आज्ञा होस् भनी भन्दा अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवी श्री विष्णुका छलले शिवजीले पाई कैलाश लैजानुभयो। वहाँपछि के के भयो सबै सुनाई बक्सियोस् भनी अगस्त्य मुनिले भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँपछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणी समक्ष गई यस्तो भन्न लागे, हे स्त्री बिरणी, हामीले अश्वमेध यज्ञ गर्न चिताएको धेरै समय भयो, अब अश्वमेध यज्ञ गरौँ, सामग्री तयार गर। महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दशदिक्पाललाई निमन्त्रणा गर्न पठाऊ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू दशदिक्पाललाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा हवन गर्न भनी मणि माणिक्य नाना द्रव्य लिई दक्ष प्रजापतिको घरमा गए। दक्ष प्रजापतिले सबैसँग शिष्टाचार गरी सुदिनमा अश्वमेध यज्ञ प्रारम्भ गरे। कस्तो यज्ञ भने जस्तै श्री महादेव नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथमगणले सँग भई बस्दा शोभायमान देखिन्छन्, त्यस्तै 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई मणि माणिक्य रत्न नाना वस्त्र अलङ्कार पहिरिही गीत वाद्य वादन गरी मङ्गलका निमित्त पूर्ण कलशले सहित यज्ञ गर्दा शोभायमान देखिए। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहँदा नारद ऋषिले को आए को आएनन् भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या, ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी पूर्ण होला, निम्ता गर्न बिर्सेकी यो हेतु के हो विचार गरी हेरौँ भनी तत्कालै वहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यस बेलामा महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुई जुवा खेलौँ आऊ भन्नुभयो र सतीदेवीले हवस् भनी पासा ल्याई दुईजना जुवा खेल्न लागे। खेल्दा खेल्दा सतीदेवीले जितिन र महादेवलाई गिज्याउन लागिन्। शिव रिसाई झोली थापे, त्यो पनि जितिन। फेरि त्रिशूल र डमरू थापे, त्यो पनि जितिन। फेरि नागरूपी गहना थापे, त्यो पनि जितिन। त्यसबेला दक्ष प्रजापतिका निम्तामा जानका निमित्त देवताहरू विमानमा चढी खेल्दै जान्थे। तिनलाई सतीदेवीले देखि महादेवसँग बिन्ती गरिन्, ती आउनेहरू को हुन्, आज्ञा गर्नुहोस् भन्दा तिमीलाई के को धन्दा पर्यो, आफ्नो चाहिँदो धन्दा गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मनमा चिन्ता गरी माथितिर हेरिरहिन्। महादेवले हाँसी फेरि मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। त्यस्ता तरहले धेरै बाजी हार्दा केही भन्न नसकी महादेव हाँसिरहनुभयो। तहाँपछि सतीदेवीले बिन्ती गरिन्, तपाईँका सारा चिजहरू वस्तुहरू मैले जितिसकेँ, अब के थाप्नुहुन्छ थाप्नुहोस् भनी भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गर्नुभयो। सतीदेवी बिन्ती गर्दछिन्, हे प्रभु, तपाईँको अङ्ग त अघि पनि पछि पनि मेरै हो, मैले हारे भनी हजुरको अङ्गको सट्टा कुन कुरो चढाउला? यो ब्रह्माण्ड संसारमा त हजुरका शरीरको सट्टा दिने माफिकको अर्को वस्तु केही पनि छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन। जुन दिन मेरा बाबा महतारीले हजुरको हातमा तिल कुश राखी कन्यादान दिएथे, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो भने खेली जितिरहनु पर्दैन। हजुरको मेरो, मेरो हजुरको हो, यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य धन्य तिमी भनी जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा वार्ता गरी सुखसित कैलाशमा रहेका थिए। त्यसै बेलामा नारद ऋषि पुगेर श्री महादेव सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। अञ्जली बाँधी खडा भइरहनुभयो। श्री महादेव कस्ता भने जटाको मुकुट गराई बाघको छाला पटुका बाँधी हात्तीको छाला ओढेर शरीरमा भस्मलेपन गरी ठाउँ ठाउँमा सर्पका गहना लगाई नरमुण्डमाला गलामा लगाई सतीदेवीलाई काखमा लिई कोटी सूर्यको जस्तो तेजले गरी जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी बोक्सीद्वारमा राखी विराजमान भइरहेका यस्ता महादेवलाई नारदले देखि मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्दा भई यस्ता तरहले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गर्नुभयो, हे मुनि, तिमीदेखि मेरो मन अति आनन्द भयो, वरदान माग भनी आज्ञा भयो र नारदले केही भन्न नसकी खडा भइरहनुभयो। फेरि श्री महादेवले के कारणले यहाँ आउनुभयो भनी आज्ञा गर्नुभएको सुनि नारद ऋषि बिन्ती गर्दछन्, हे प्रभु, अरू थोक के मागौँ, सदा काल हजुरको जप र ध्यानमा मेरो चित्त लागोस्। हे परब्रह्म, म यहाँ आएको कारण बिन्ती गर्दछु, सुन्नुहोस्। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वर्ग मर्त्य पातल तिनै भुवनका स्त्री पुरुष सहित देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ प्रभृति ऋषि नाग अष्टवसु दशदिक्पाल ब्रह्मा विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी सबैतिर हेर्दा तपाईँ दुवैलाई देखिन र अरू देवता सबैले आफ्ना आफ्ना अङ्गसँग बसी खाई खुसीले रहेका छन्। यज्ञको भुक्तिकर्ता तपाईलाई किन डाकेनन् भनी मेरा मनमा विस्मय भयो। यति कुरा बिन्ती गरौँ भनी म आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ के हो बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले अति अपमान मानिन् र त्रैलोक्यनाथ श्री महारुद्रसित बिन्ती गरिन्, हे प्रभु, हे जगदीश्वर नारायण प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा फेरि मेरा बहिनीहरू दशदिक्पाल सबैलाई डाक्दा हामी दुईलाई किन डाकेनन् भनी मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहिन्। यस्ता तरहसँग सतीदेवीले विलाप गर्दा श्री महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, दुःख कति नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन्, जान देऊ। यस कुरामा तिमीले अपमान मान्नु पर्दैन। तिम्रो म छुँदैछु, त्यस यज्ञमा गई के पाउनु छ र नगए पनि के होला भनी शिवले बुझाउँदा पनि नमानी, हे स्वामी, त्यसो आज्ञा नगर्नुहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ। आज्ञा भए नारद ऋषिका साथमा गई एकपल्ट यज्ञ हेरी आउँदछु भनी बहुतै ढिपी गरी महादेवका पाउमा परिन् र श्री महादेवले, हे प्रिय, त्यस्तो हट नगर, किनभने विशेष तिमी आफ्नो मानमा रहेकी, वहाँ गएपछि अपमान होला, जाने काम नगर भनी अनेक तरहसँग बुझाउँदा पनि नमानी कैलाशबाट नारदसँग आई दक्ष प्रजापतिका यज्ञ गरेका ठाउँमा पुगिन्। आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीका चरणमा ढोग गरी बहुतै चित्त दुखाई आफ्ना आँखादेखि आँसु खसाली मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? म तपाईकी छोरी होइन र? कि मैले केही बिराएँ? मेरा स्वामीले यहाँहरूको के अपराध के विराम गर्नुभयो भन्नुहोस्। विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दिक्पाल स्त्री पुरुष सहित सबै डाकिए। हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका हर्ताकर्ता महादेव नभई तपाईको यज्ञ कसो गरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै होइबक्सिन्छ, देवता नायक पनि उहाँ नै होइबक्सिन्छ, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उहाँ नै होइबक्सिन्छ। हे पिता, महादेव नभई गरेको यज्ञको धर्म हुँदैन। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यसले तपाईको जय हुने छैन। श्री महारुद्र लयलाई डाक्न पठाउनुहोस्, उहाँ पछि तपाईको यज्ञ पूर्ण होला, फल मिल्ला। हे पिता, शङ्कर्षण अशङ्कर गरी तपाईले गर्नुभएको कस्तो यज्ञ शङ्कर नभई हुने हो कि वा यो ब्रह्माण्डमा दुई शङ्कर भए कसो हो? सो आज्ञा गर्नुहोस्। श्री महादेव र मलाई नडाकेको कारण के हो? हे बाबा, सबै वृत्तान्त आज्ञा गर्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पुरुष बौलाहा महादेव यो यज्ञमा राख्न योग्य छैन। 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य अप्सरा नाग सकलका स्त्री पुरुष अनेक रत्न मणि माणिक्य गहना लगाई श्रीखण्डलेपन गरी विचित्र वस्त्र लगाई वेद पारायण गरी नाना मङ्गल जात्रा गरी गन्धर्वले गीत गाउने अप्सराले नाच्ने यस्तो ठाउँमा घिनलाग्दो महादेव कसो गरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ? खरानी घसी बाघको छाला कम्मरमा बाँधी हात्तीको छाला ओढी विष भाङ धतुरो खाई राता राता आँखा गरी जसो मन पर्यो उसो नाची जटाको मुकुट बाँधी सर्पको गहना लगाई मुण्डमाला लगाई दाहिने हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत पिशाच अघि पछि राखी दिगम्बर मतवाला झैँ पाउ पनि जहाँ मन लाग्यो वहाँ राखी लाज नमानी हिँड्ने। यहाँ अनेक अनेक स्त्री देवकन्या यक्षगन्धर्व किन्नर कन्या गन्धर्व कन्या नागकन्या फेरि तेरा बहिनीहरू 33 कोटी देवताले युक्त भएको पवित्र ठाउँमा कसो गरी त्यस्तो देख्दैमा अशोभा घिनलाग्दो दिगम्बर महादेवलाई डाकौँ। हे पुत्री सतीदेवी, यस निमित्त डाक्न नपठाएको हो, तँलाई मात्र डाक्न पठाउँ भने पनि त्यो बौलाहा तेरो पछि लागेर आउला भनी तँलाई समेत नडाकेको हुँ। त दुःख नमान हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञको भोक्ता फल दिने पनि उनै हुन् भनिस्। त्यो होइन, त्यो त बहुला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुखी ब्रह्मा हुन्, स्थिति संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नढाके यज्ञ अशुद्ध कसरी हुन्छ? तेरो स्वामी महादेवलाई कस्तै भए पनि म डाक्ने छैन। त्यसैले मेरा यज्ञमा के वर देला? त्यसले मेरा यज्ञमा के वर देला? त्यो नभई यज्ञ कसरी पूर्ण नहोला? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता आएका छन् भनी दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन गरेको सुनि मनले सहन नसकी लाल लाल आँखा गरी नाग झैँ निश्वास गरी सुस्केरा हाली दारा किटी रिसले उठिन् र भूमिमा लात्ताले हानी यज्ञमा हेरी आफ्ना स्वामीकन नाना तरहको निन्दा गाली गरेको सम्झी चित्तले सहन नसकी बहुत दुःख मानी आफ्ना छातीमा मुड्कीले हानी शिव शिव भनी महादेवको नाम उच्चारण गरी यज्ञकुण्डमा फाल हाली प्राण छाडिन् र हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन गइन् भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी अग्निप्रवेशो नाम षष्ठोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुराहरे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण श्री सत्यनारायण वासुदेव। अब हामी श्री स्वस्थानी जगदीश्वरीको व्रतकथालाई छैटौँ अध्याय पूर्ण गरेसँगै स्वस्थानी जगदीश्वरी भगवती आमाको पुष्पाञ्जली श्रवण गर्नेछौँ। ॐ वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गजाननं भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ उपनयतु मङ्गला वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युता द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रामृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। भन्दै आजको श्री स्वस्थानी व्रतकथाबाट बिदा लिन चाहन्छु। श्री स्वस्थानी जगदीश्वरीको व्रतको प्रभाव र कथाको प्रभावले हजुरहरूको घर परिवारमा सबैलाई कल्याण होस् र हजुरको आगामी जीवन उल्लासमय बितोस् भन्दै बिदा हुन चाहन्छु। नमो नारायण, राधे राधे।